हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ। अब हामी कामतिर लाग्दैछौँ होइन। यहाँ गाडीमा पानी सानी हाल्नुपर्ने, भाइले हिजो लगाएको थियो है, 2000-2500 बचायो अरे होइन। अनि अर्को एउटा मलाई मनमा एकदम खोट लागेको कुरा एउटा के छ भन्दाखेरि चाहिँ यो हाम्रो ट्र्याक्टर आयो, हल्ला भयो होइन। यस्तो छ होइन त, गाडी त राम्रै छ नि भित्रसित्र, ढोका लागेन छ क्या हाम्रो भाइले राम्ररी ढोका लागेन भने खुल्यो भने फेरि डाङ्गाङ्गा ठोक्यो भने तनाव हुन्छ है। ल यो ढोका लगाएको हुन्छ, पहिला सफा गरौँ अनि भिडियो बनाउनु पर्ला भने अहिले खाना खाने बेलामा सफा गर्नु पर्ला। काममा जाउँ पहिला। ल ए रोडमा छु, बाटोतिर छु है। अलि हल्ला भयो होला यो ट्र्याक्टर स्याक्टर आएर फेरि अरू अरू चिज आएर होइन। अनि के छ भन्दाखेरि चाहिँ अब हाम्रो यो गाडी फेरि हिजो भेनाजुले प्लान गरेको छ बेच्नेलाई होइन। अनि लिन आयो भने अब फेरि दिनेछौँ, हेरौँ लिन आउँछ आउँदैन। त्यसपछि चाहिँ आयो अब भाइले चाहिँ हिजो अब यो 2500 कमाएर आएछ हिजो शिवरात्रिको दिनमा। सेभ गरेको है, मलाई कति दियो भने 1500 दियो। त्यसपछि पेट्रोल हालेछ, यो साझा पेट्रोल पम्पमा हाल्नु है तेल। मलाई चाहिँ जहिले पनि मैले धेरै फरक पाएँ अरू पेट्रोल पम्पमा र यो साझा पेट्रोल पम्पमा हाल्दाखेरि अलिकति फरक पर्दो रहेछ, 100-200 फरक पऱ्यो है। मलाई चाहिँ परिरहेछ, अहिलेसम्म पनि परिरहेछ है। किनकि हिजो शिवरात्रिको दिन थियो, शिवरात्रिमा चाहिँ पसल त्यो पेट्रोल पम्प साझा पेट्रोल पम्प बन्द रहेछ, त्यहाँ जाँदाखेरि अब हाल्न पाएन। त्यसपछि हामी अब नाम नलिउँ होइन, यो कलङ्की यो के भन्छ माथि नामै बिर्स्यो, खसी बजार जाने भन्दा यतापट्टि छ नि त्यो पेट्रोल पम्पको नाम आफै पत्ता लगाउनु है। यो किर्तिपुर जाने के यो के भन्छ त नाम पनि कस्तो बिर्सेन। जस्तै बल्खुबाट कलङ्की जाने बिचमा एउटा पेट्रोल पम्प छ है, त्यो पेट्रोल पम्पमा जानुहोस्। त्यहाँ जाँदाखेरि पनि कति खायो भने 1040को खायो है। कहिले पनि खाँदैन कि यो साझा पेट्रोल पम्पमा अहिले 900 भन्दा मैले माथि कहिल्यै हालेको छैन है, 5000 कमाउँदाखेरि है। त्यहाँ हाम्रो खायो 1040को, धेरै खायो कि लगभग। अनि हाम्रो यहाँ बल्खु पेट्रोल पम्प छ, त्यहाँ हाल्दा पनि जहिले फरक पर्छ नि, 100-200 जहिले पनि फरक पर्छ। त्यही भएर सकेसम्म साथीहरूले चाहिँ साझा पेट्रोल पम्प होइन, यो चाहिँ सरकार र व्यक्तिको होला सायद, अर्ध सरकारी भन्छ होइन, त्यहाँ हाल्नु होइन, त्यहाँ हाल्यो भने एकदम राम्रो। अनि अर्को कुरा रह्यो, अब अहिलेसम्म त खुसीको खबरै हो है। भेनाजुले पनि कहिलेकाहीँ चाहिँ गफ दिन्छ क्या, यसो हावा गफ हान्छ, ल गाडी किन्ने मान्छे आयो किस्तामा हामी बेच्छु अलिअलि फाइदा दिन्छु भनेको छ है। अब हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ है। किन भन्दाखेरि कहिले चाहिँ बेचिदिनु पनि हुन्छ, कहिले चाहिँ यत्तिकै हुन्छ नि गफ दिनलाई, यो मन चोर्नलाई, ल मान्छे आयो है किन्नलाई भनेर यत्तिकै गफ दिन्छ। हेरौँ है त अब साथीहरू, आज भेट्न जाँदैछु भेनाजुलाई, अहिले भेटेर कुरा गर्छु। उहाँले भन्ने कुरा राम्रै भयो भने त अब 50,000 आए पनि भयो नि त होइन, गाडी लिएको एक हप्ता भयो, एक हप्तामा 50,000 आउँछ भने किन नबेच्ने होइन। अब हेरौँ जाऊँ है के भन्छ। ल साथीहरू अहिले हेर्दै गर्नु होइन। अनि अघि मैले एउटा सर्ट भिडियो पनि बनाएको छु होइन। सर्ट भिडियोमा चाहिँ के छ भन्दाखेरि दुई किसिमको गाडी हुन्छ कि, एउटा क्यासमा बेच्नु मिल्ने, एउटा लोनमा दिनुपर्ने हुन्छ क्या। कस्तो भन्दाखेरि अब हामीले नै बढी तिरेर ल्याइसकेपछि क्यासमा बेच्नै मिल्दैन क्या, कुनै हालतमा बेच्नु मिल्दैन होइन। आफूलाई महँगो परेपछि त अब यो गाडीको मूल्य सपोज 30 लाख छ भने मैले 31 लाखमा कसरी बेच्ने होइन, बेच्नै मिल्दैन। त्यही भएर लोन पार्टीलाई बेच्नै पर्ने अवस्था आउँछ। भोलि पर्सि तपाईँहरूले पनि किन्यो भने यस्तै हो कि तपाईँहरूले पनि किन्नु होला, भोलि बेच्नुपर्ने भयो भने सानो सानो रकमबाट होइन बिस्तारै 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 माथि जाने त हो नि होइन। एकैचोटि को जान्छ र। हामीले पनि हिजोको दिनमा सहकारीलाई 8 लाख लिँदाखेरि नै 50,000 तिरेको मैले सुरुको पिरियडमै। पछि त तपाईँले तिर्नु पर्दैन, त्यो अलिक कम हुन्छ जस। किन कम हुन्छ भन्दाखेरि सेयर किन्नु पर्दैन क्या पछि गएर, सेयर भन्छ के के भन्छ भन्छ नि, सहकारीको आफ्नै नियम छ नि होइन। त्यस्तै त हो नि, हामीले पनि हिजोको दिनमा बढी नै तिर्यो। त्यो 50,000 भनेको फिर्ता नआउने पैसा है साथीहरू, फिर्ता नआउने पैसा। त्यो सहकारी लिएपछि त्यो हामी कहाँ आउँदैन, त्यो गयो 50,000। तर पनि त्यो 50,000 तिर्दा पनि हामीले केही अवसर पाउँछ, काम गर्न पाउँछ भने होइन, किन नलिनु भन्ने सोच है मेरो। लोन नलिने मान्छे, ऋण नलिने मान्छे कोही पनि छैन होला। हुन त डर त लाग्छ, आफूले कोही जानेको हुँदैन होइन, कोहीलाई थाहा हुँदैन, कसरी काम गर्ने आइडिया हुँदैन। अब भर्खर विदेशबाट आएको मान्छे होइन, प्रायः जस्तो विदेशबाट आउनेहरूले किन्दो रहेछ है, धेरै मान्छे विदेशबाट आउनुहुन्छ, उहाँहरूले किन्ने हो होइन। अनि आइडिया हुँदैन, नलेज हुँदैन, सुरुमा सिक्दै जाने हो क्या। सुरुको महिनामा लस्ट भयो भने नआत्तिनु, एक दुईचोटि लस भयो भने केही हुँदैन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, सधैँ कमाइ नहोला, खट्नुहोस्, मेहनत गर्नुहोस् होइन। मैले भन्छु नि त, 10 देखि 12 घन्टा काम गर्नुहोस् है।
आज अलिक ढिलो भयो। आज किन ढिलो भयो भन्दाखेरि अब भाइ पनि ढिलो आइदियो, अनि यहाँ बाबु के भन्छ सुताउनु खोजेको, फेरि सुताउनु खोजेको उठेर ढिलो भयो। आज 8:30 भइसक्यो, अब काम आएको छैन। अब हिजो र अस्तिको काम दुई दिनको काम अड्केको हुनसक्छ मान्छेहरूको, तैपनि आज म अलिक भ्याउँदैन होला, आज मैले धेरै कमाउँदैन होला, किनकि अब भेनाजुले अहिले बोलाउनु भएको छ, अब जानुपर्छ, एकछिन सल्लाह गर्नु पऱ्यो, हो कि होइन है। गफ हान्नु पनि सक्छ क्या बुढाले, मलाई पहिला पनि धेरैचोटि झुक्काएको छ। ल गाडी किन्ने मान्छे आयो बेच्ने हो यति दिन्छु भन्छ होइन, फुर्काइदिने भनेपछि ल ल ल भन्यो, ए चलाउ न किन तिमीलाई किन्न पाएको छ अहिले बेच्नुपर्ने हतार भन्ने क्या। पहिला पैसा कमाऊ, अलिअलि पैसा कमाऊ, दुई चार पैसा जम्मा गर अनि बेचौँला नि भन्ने कि। अस्ति नै पनि त्यस्तै गरेँ है, ल किन्ने मान्छे आएर दिने हो भन्यो, अनि एकै दिनमा के आज किनेको भोलि नै 1 लाख रुपियाँ बढी भनेर भन्थ्यो क्या, होला नि त भनेर गएको, बुढो त गफ पो दिइरहेको रहेछ होइन। त्यो गफ मात्र होइन, त्यो हुन्छ पनि है साथीहरू। आज किन्यो तपाईँलाई भोलि कसैले मन परायो भने 50,000 1 लाख दिने मान्छे आउँछ है, गाडी मन पऱ्यो भने राम्रो भयो भने होइन। हुन्छ कि कोही मान्छेहरू चाहिँ यस्तो गाडीहरू बाइकहरू घरमा सोखिन हुन्छ नि, उसलाई चित्त बुझ्यो राम्रो लाग्यो भने ए छोड्दै 50,000को ठुलो कुरो भएन भने लिने मान्छे हुन्छ होइन। चित्त चाहिँ बुझ्नु पऱ्यो उहाँहरूलाई, चित्त बुझ्यो राम्रो भयो भने लान्छ होइन। अब हेरौँ अहिले जाऊँ के हुँदो रहेछ हेरौँ है त साथीहरू। ल आज कमाइ धमाइ त्यति होला जस्तो छैन है, हिजोकै कमाइ धमाइले नै अब भयो भने त बेचिदिने हो, भयो भने बेचिदिने हो। अनि त्यसपछि एउटा गाडी मैले फेरि लिन्छु, 2018को मैले अस्ति 2016 मोडलको अस्तिदेखि भनेको गाडी राम्रो छ राम्रो छ भन्छ, खालि गाडी ड्राइभरको नम्बर दिनु न भने ल ल पठाइदिइसक्यो भाइ पठाइसक्यो नम्बर भन्छ। नेपालीहरूको यही बानी नराम्रो कि बरु बेच्दिनँ भन्नु पऱ्यो होइन, भाइ नबेच्ने भन्यो भने भइहाल्थ्यो नि त, मैले चित्त बुझाउँथेँ। ल भाइ मैले म्यासेजमा नम्बर पठाइदिइसकेँ त नम्बर आएको छैन भन्छ, हेरेँ नम्बरै हुँदैन। मैले दुई तिनचोटि मागिसकेँ अनि मलाई वाक्क लाएर अहिले फोन गरेको छैन। अहिले यो बेच्यो भने चाहिँ फोन गर्नुपर्छ। ए यार जाब एउटा त्यस्तो कुरामा पनि तपाईँ के गफ हान्नु यार, बरु बेचिदिनु भन्नु न यार भनेर भनिदिन्छु भन्ने मनमा छ। अहिले हेरौँ न, पहिला आफ्नो बेच्नु पऱ्यो नि होइन, आफ्नो नबेचिकन पैसा नभइकन कहाँबाट अब फेरि भन्नु, त्यही त हो नि। ल हेरौँ साथीहरू अहिले के हुन्छ है, यो यही त हो नि, अब अलिअलि फाइदा खाने बेच्ने होइन। कति भयो एक हप्ता भयो होला लिएको, एक हप्तामै 50,000 आउँछ नि, किन नबेच्नु है। अब भन्नु त भनेको छ है, आउनु पनि सक्छ नआउने होइन। फेरि यस्तो चाहिँ तपाईँहरूलाई दिँदैन है, किनकि अब मलाई पो अलिकति सालो हो भनेर मलाई पनि उहाँले अब अलिअलि माथि माथि ल्याउनु खोज्यो होला। कामै आएन कामै आएन के भयो भने त यहाँ पैसा सिद्धिरहेको रहेछ। यहाँ घरमा आएर फेरि टपअप गरेँ, अब फेरि कामहरू आउनु थाल्यो होइन। एकछिन त दिमाग खराब भयो नि, के भयो किन आज बज्दैन भनेर। ल हेरौँ है अब। साथीहरू यो नेपालको समस्या यो पनि छ है एउटा। यहाँ मैले पिन किन्छु भनेको थिएँ, एनटिसीको मेरो सिम पनि थियो, यो एनटिसीको सिम हाल्नु पऱ्यो, अस्तिदेखि हालेको छैन, हाल्छु भनेको बिर्से बिर्से गरेर एउटा पिन किनेर हाल्नु पऱ्यो। एनटिसीको सिम चलाउनु पऱ्यो आज है। यो एनसेल हो, एनसेलमा चलेन आज, यस्तो घुमे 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 छ, यो चलेन भने त कामै आउँदैन नि होइन, बर्बाद हुन्छ। त्यही भएर अब यहाँ एकछिन हिँड्नुपर्छ है फेरि, यसरी एक ठाउँमा चलेन भने हिँडेर गएर अनि फेरि चेन्ज गर्नुपर्छ। ल अब हेरौँ है, एक ठाउँमा बस्नुहुन्न, यस्तै हुन्छ कहिलेकाहीँ नेटले साथ दिँदैन, अलिकति तलमाथि हिँड्नुपर्छ है। चल्यो कि चलेन खै हेरौँ, अहिले चलेछ। ल म त किन काम आउँदैन यत्रो बेर भयो, जतिको त्यति देखाइरहन्छ, के भएको होला भनेर त नेटै नचलेर चाहिँ बल्ल चल्न थाल्यो। अझ त स्लो छ है, एकदम फास्ट हुनु पऱ्यो। उसले 2300 कमाएर रहेछ होइन टोटल, उसले यसमा 2300 होइन होला बढी होला, किनकि उसले राति 12 बजीभन्दा अगाडि पनि कमायो होला नि होइन, त्यसको देखाएन होला है। हिसाब गर्दै गइरहेको थियो अघि कति कमाएछ कति बचायो भनेर जहिले हिसाब गरिरहन्छ, के गर्नु बिचरा गरोस् न होइन, हिसाब गर्नु पऱ्यो नि, आफूले कति कमायो के कति सेभिङ भयो भने चाहिँ हेर्नु पऱ्यो नि होइन। ल काम आउँछ आउँदैन हेरौँ है, अघि नै आउँथ्यो होला नेट नचलेर के गर्नु अब चुप लाएर बसेको, अहिले पनि नचले हो कि शङ्कै लाग्छ नि मलाई त। यो हिजोदेखि अलिकति एनसेलको काम नेटवर्क काम गर्नु छाडेको छ कि, चलेको छ, नत्र यो खुल्दै खुल्दैन। ल अनि यो नेट नचलेर आज एकदम धोका दियो है यो एनसेलको सिमले। अब यो एनटिसी चलाउनु पर्ला आज भनेर एकदम प्लान गरेँ। यहाँ हेर्नु न घुमेको घुमै छ, यस्तै हो कि कहिलेकाहीँ एनसेल चल्दैन कहिले एनटिसी चल्दैन है। अहिले फेरि चल्यो, नचलेर 9:30 हुन लागिसक्यो। यहाँ 8 बजे रेडी भएको मान्छे हो नि त। यस्तो हुन्छ कि कहिलेकाहीँ यो सिमहरू के भएको भएको हेर्ने अचम्म लाग्छ नि मलाई, धेरै दिमाग खराब भइसक्यो है। यहाँ काम देखाउँदै नदेखाउने कि अहिले चल्छ कि, अहिले फेरि चलिरहेको छ, फेरि आएछ है प्राइस त्यही। ओ my God, ल ठिकै छ।
जित्न सक्ने सम्भावना पनि छ, हेरौँ अब के हुन्छ होइन। अहिलेसम्म त जितेको छैन। मोबाइल आएछ होइन, ओहो होटल पनि आएछ है, 4जनालाई घुम्ने होटल। अनि सामसुङ मोबाइलले एउटा स्कुटर राखेको रहेछ यसपालि चाहिँ, यो ब्ल्याक के ब्ल्याक इभी स्कुटर त्यो आएछ, टाटा एक्सप्रेस टिइभी भन्ने आएछ है। हेरौँ जित्छ कि जित्दैन, के जित्थ्यो होला र खै कति भइसक्यो। ल हेरौँ साथीहरू, यहाँ एउटा डाटा किनिहालौँ, अब एनटिसी चलाऊँ भनेको एनसेल फेरि चल्यो है, हेरौँ है चलेछ अहिले फेरि। दिमाग खराब भइसक्यो नि त, 9:30 हुन आँटिसक्यो है। अनि यस्तो पाराले हुन्छ, बनी पनि भएको छैन। यस्तै हो कि कहिलेकाहीँ चाहिँ यो डाटा साटाले पनि गरेर समस्या आउँछ कि, यो नेटवर्कै टिप्दैन भने के भएको हो। भोलि अब अहिले भर्खर रिचार्ज गरेँ मैले एनसेलको भर्खरै डाटा किनेको, भोलिदेखि एनटिसी, भोलि होइन अब यो एक हप्ता एनसेलै चलाऊँ, अर्को हप्तादेखि आजभोलि चाहिँ मलाई एनटिसी राम्रो लागिरहेको छ है फेरि, किन भन्दाखेरि एनटिसीमा राम्रो नेटवर्क आउँछ, कोही कोही बेलामा आउँदैन, नआए बेलामा फेरि एक दिनको डाटा किन्ने एनसेलमा होइन, अनि एक दिन फेरि एनसेल चलाउने, यसरी चलाउन सक्नुहुन्छ। फेरि हेर्नु त यहाँ यस्तो गर्नु, यो डाटा किन्ने भए एनसेलको किन्ने भए चाहिँ 1 2 3 गर्ने यसरी है, एनसेल गर्ने होइन, यसरी है। चल्दै चल्दैन है, चलेकै छैन आज, के भएको छ के भएको छ यो एनसेलको सिमलाई। ए यसरी होइन अफर आयो, एनटिसी किन्ने भए यस्तो गर्ने 14 15 एस है। ल ठ्याक्क अब आउँछ एनटिसी गर्ने, ल आयो है, यसरी किन्नु है। आज चलेको छैन, मलाई यहाँ धोका दिइरहेको छ, एकदम दिमाग खराब भएको छ आज। यो अघि चल्दै नचलेर फेरि एनटिसी किनेला, अहिले फेरि चल्यो होइन। अब के गर्ने, चल्दैन भनेर अब 4000 मात्र कमायो भने हुन्थ्यो कि, आज बाहिर जानु छ त्यहाँ भेनाको होइन, त्यही भएर। हामी अहिले पशुपतिको पश्चिम होइन उत्तर ढोकातिर आइपुग्यौँ है। यहाँ खाना खानु पऱ्यो, भोक पनि लाग्यो। अहिले भर्खर यहाँ भेनाजुलाई फोन गरेको है, जाम छ हेर्नु न, हिजोको शिवरात्रि आज धरी जाम छ है। हिजो पनि जाम थियो, तर म यो पशुपतिमा हिजो एक टिप पनि आएन। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुँदो रहेछ, नत्र पोहोर परार चाहिँ पशुपतिमा धेरै टिप लागेको थियो। आज यहाँ माथि चाहिँ जाम छ, माथि जाउँ कि भनेको जानु दिएन। अनि भेनाजुलाई फोन गरेको, अब बुढाले गफ भनेको कि साँच्चै हानेको हो है, साँच्चै कुरा हो। उहाँहरूले चाहिँ कुरा गरेको छ अरे, एउटा मान्छे 10 लाख बोकेर आएको थियो अरे होइन, 17 गाडी लिन, तर एसी भएको 16 17 जुन भए पनि होइन, एसी भएको चाहिने भनेर रहेछ उहाँले चाहिँ। अनि ओहो चन्द्रगिरी, अब खाना खाने बेला के चन्द्रगिरी चन्द्रगिरी आउनु त आयो क्या, के जानु है अब। अनि एसी भएको गाडी चाहियो भनेर उहाँलाई, एसी भएको गाडी त अब मेरो छ नि त 2016को एसी भएको। कोही कोही बेला त्यस्तै हुन्छ क्या, कसैलाई एसी चाहिँदैन, कसैलाई एसी चाहिन्छ होइन, बरु बढी नै पैसा हाल्छु एसीले भएको लान्छु भन्ने अब मान्छे अनुसार हुन्छ क्या प्लान है। कसैलाई चाहिँ अब सस्तो लिउँ एसी नभएको भए पनि हुन्छ भन्ने हुन्छ, कसैलाई दुई चार एक दुई लाख बढी भयो तापनि म एसी भएकै लिन्छु, गर्मी शरीरमा सहन सक्दैन भनेर उहाँहरूले लिन्छ है। खाना खाने ठाउँ खोज्दैछु है म, यता खाना खानु जाँदैछु, अहिलेसम्म खाएको छैन यतातिर, अब कहाँ हुन्छ हेरौँ है। यो गुजेश्वरी होला या गौरीघाट भन्दो रहेछ, ल गौरीघाट है, मलाई ठाउँको नामै थाहा हुँदैन, काठमाडौँ हरेक ठाउँमा पुगिसकेँ। ल अनि यतै आउँ है। एसी भएको गाडी चाहियो भन्ने बित्तिकै मलाई सम्झिनु भएछ, अनि 10 लाख बोकेर आएछ है। उहाँको गाडी भए उहाँले दिन्थ्यो होला 10 लाख राखेर, अब उहाँको गाडी नभएको भएर मलाई चाहिँ 12 लाख फिर्ता दिनुपर्छ नि त होइन, 13 लाख जस्तो लाग्छ, अब 12 लाख भन्छ उहाँले हिसाबमा, खै के भएको हो। त्यो 1 लाख कटाएर म अहिले सोध्छु फेरि, किनकि अस्तिको गाडीमा पनि 1 लाख फाइदा आएको छ नि त होइन, त्यो शुद्ध हिसाब गर्दाखेरि 3 लाख हुनुपर्ने जस्तो लाग्छ, 13 लाख त है, किनकि 12 लाख त मेरै भयो नि त छुट्टै। के हो म एकचोटि बुझ्छु राम्ररी, फेरि 12 लाख दिनुपर्ने भनिरहेछ, त्यो 12 लाख मलाई चाहिँ फिर्ता दिनुपर्ने भएर 12 लाख लिएर आऊ भनेर पठाइदिएर क्या मान्छे। अब ल हुन्छ जान्छु, एक दुई दिनपछि आउँछु 12 लाख लिएर भनेर गएछ अरे होइन। अब उहाँको गफ पनि हुनसक्छ क्या, मलाई चाहिँ अलिकति कहिलेकाहीँ विश्वास लाग्दैन, किन्ने मान्छे आयो भाइ भन्छ होइन, त्यत्तिकै के यो चेक गर्नलाई मात्रै हुन्छ नि, के भन्छ त्यसलाई, त्यही अब है उहाँले त्यस्तो भन्छ। अनि ए मान्छे आएन अहिले, कमाइराख कमाइराख 2-4 महिना कमाऊ भन्छ कि। ल अब त्यो मान्छेलाई एसी नै भएको गाडी चाहिने रे, 2016-17 जति भए पनि हुने रहेछ होइन। अब उहाँ आयो भने आयो, अब 10 लाख मात्रै लिएर आउनु भएको रहेछ, 2 लाख 2-3 महिनापछि दिन्छु कि 2-4 दिनपछि दिन्छु भनेको रे, अहिले भर्खर फोन गरेको थिएँ। अनि ठिकै छ, अब उहाँ आयो भने बेचौँ होइन, अब उहाँ आयो भने अहिलेसम्म त फाइदै हुन्छ, किनकि मैले सेवा शुल्कहरू तिरेको छैन नि त होइन। अब यहाँ गाडी कता रोक्ने होला है, खाना खाने ठाउँ पनि यतैतिर छ कि, कमेन्ट गर्नु ल। यो ठाउँमा आइपुगेँ, काँचो काँचो हुन्छ कि मलाई यस्तो भएपछि है, कहिले खाएको छैन यतातिर।
अब यहाँ गाडी रोक्नु मिल्छ कि मिल्दैन पनि थाहा छैन है, त्यही भएर अलिकति माथि नै जाउँ, फेरि यहाँ तनाव हुन्छ है। अब हेरौँ है त साथीहरू, उहाँले के भन्नुहुन्छ। अब उहाँको आज काभ्रे अस्ति जेनजी आन्दोलनमा काभ्रेमा त्यहाँ गाडी जलाइदियो कि भेनाजुको एउटा। अब इन्सुरेन्स के के आउँछ होला नि त होइन, चौकी जाँदैछ अरे बुझ्नलाई, चौकी एउटा फोन आएको छ अरे, उहाँ गएर के गर्छ अब। 27-28 लाखको गाडी त एउटा जलेछ यहाँ, सरकारले केही हेरिदिन्छ कि खै के गर्छ अब उहाँको हेरौँ, त्यो पनि भन्नु होला भोलि पर्सि है। इन्सुरेन्स दिन्छ कि दिँदैन कि के हुन्छ हेरौँ होइन। ल साथीहरू हेरौँ है, अब 2-4 दिन चलाइराख भनेको छ, त्यो मान्छे आयो भने दिउँला, नभए अब नदिउँला है। 10 लाख आयो भने मैले साँच्चै यसो भनेको 10 लाख आए पनि यहाँ खाना पसल रहेछ, यहाँ खानु पऱ्यो कि खाजा पो रहेछ। मैले चाहिँ भनेको 10 लाखमा चाहिँ म ऋणी बनेर मैले दिन्छु भन्दाखेरि चाहिँ होइन होइन त्यसरी हुँदैन, तिम्रो 12 लाख फिर्ता गरिदिन्छु, तिमी टेन्सन नलिऊ त्यो कुरामा, तिमी ऋणी बन्नु पर्दैन, त्यो हामीले नै लोन हालिदिन्छु भन्नुभयो कि उहाँले फेरि। नत्र मैले अर्को प्लान पनि गरिसकेको थिएँ, प्लान बी चाहिँ मेरै नाममा राख्ने गाडी होइन, अनि त्यो 2 लाख पनि त्यहीँ अड्काइदिने भनौँ न, सहकारीमा अड्काइदिने, नभए अरू 10 लाख चाहिँ मैले पाउँछु नि त होइन, त्यो 2 लाख पनि त्यहीँ होस् सहकारीमा होस् भनेको होइन, त्यसो नगर्ने भन्नुभयो। नत्र मैले चाहिँ त्यो 2 लाख पनि त्यहीँ लोनमै मिलाइदिने कि उतै मिलाइदिने प्लान गरेको थियो। अब त्यो कुरा मिलेन, हेरौँ अब के हुन्छ, 2-4 दिन हेरौँ न होइन, जति चलाएर गयो त्यति फाइदा त हो नि मलाई पनि होइन, कमाइरहनु पाएको छँदैछ। अब लिए पनि भयो नलिए पनि अर्को आइहाल्छ नि होइन। मैले 2 लाख झुन्डाइदिने पनि कुरा गरेँ है सहकारीमा, 2 लाख झुन्डाउनु भनेको चाहिँ अब कुरा बुझ्नुभयो कि भएन, पछि मात्रै लिने कि उहाँले जब गाडी बेच्छ नि त्यो पछि ब्याज खाँदै गर्ने हो 2 लाखको चाहिँ होइन, पछि उहाँले अन्तिममा तिर्दाखेरि चाहिँ त्यो 2 लाख मेरो आउँछ कि लास्टमा हो कि त्यो 2 लाख पाउने चाहिँ होइन, 3 वर्षपछि भनौँ न, लगभग 3 वर्षपछि पाउँथेँ। अब त्यो नमानेन, भेनाजुले मान्नु भएन, ठिकै छ नि त्यो, नमाने पनि अब केही छैन। ल साथीहरू यहाँ खाना खाने कहाँ छ, यसो गौरीघाटभन्दा अलि माथि आइपुग्यो, यहाँबाट जाँदा बौद्ध पुग्छ होइन, कहाँ छ यसो कमेन्ट गर्नु र नेपालमा बस्ने साथीहरूले। अब मैले गरेको प्लानहरू केही पनि सक्सेस भएन, अब बुढाले सब गरिदिरहेको हुन्छ, आफूलाई फेरि बोल्न पनि मन लाग्दैन है, के गर्नु अब उसले नै किनबेच गरिदिरहेछ भने होइन, राम्रो काम गरिदिरहेछ भने के बोल्नु भने जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट पनि हान्नु नि त, खै हाम्रो 2-4 जना साथीहरूले मात्र कमेन्ट हानिरहन्छ है, सबैलाई धन्यवाद छ होइन, सधैँ कमेन्ट हान्नुपर्छ नि छैन, मैले पनि जस्तै रिप्लाई पठाउनु पाउँदिनँ नि त होइन तपाईँहरूलाई, त्यही हो। ल मामाहरूलाई पनि भनेको छु मैले, भन्नु त सबै साथीभाइहरूलाई भनेको छु बेच्नु पऱ्यो है भनेर। अब यो चलाएर बसी नरहने कि बिजनेसमा हात हाल्ने भनेर प्लान गरेको है, के हुन्छ अब यहाँ भेनाजुले पनि अब खै 10 लाख मात्रै ल्यायो भनेर फिर्ता पठाइदिनु भयो कि साँच्चैको हो कि गफे हो, हेरौँ न अब 2-4 दिनमा थाहा भइहाल्छ नि। बुढा अलिक गफाडी पनि छ यो कुरामा। मलाई चाहिँ उहाँको त आयो भने उहाँले जस्तै अब मलाई मात्र माया गरेर गर्नुभयो है, फेरि सबैले कहाँ तपाईँलाई 50,000 1 लाख खुवाइरहन्छ, कसैले पनि खुवाउँदैन है। यो आफन्त कुनै राम्रो छ भने चाहिँ खुवाउने हो है, जस्तै भेनाजु मामा काका अब कोही राम्रो छ भने कि नभए त खाइदिन्छ उल्टो अहिलेको जमानामा आफन्तले होइन। अब कोही मान्छे राम्रो छ भने तपाईँलाई आफूले खान लागेको 1 लाख रुपियाँ तपाईँलाई खुवाउँछ, खुवाउँदै खुवाउँदैन नि है। ल मैले त पाउँदै पाउँदैन है, गफै गफमा कहाँ पुगिसकेँ म, कति माथि जाने हो र यार आम्मामा, आज झन् यहाँ काम पनि थियो, उता घर जानु पनि यस्तै हुन्छ भने अब कहाँ जाने होला हेर्नु त। ल अब खाना खाने ठाउँ खोज्दा खोज्दा हैरान हुनुभयो, कहाँ पुग्छ भने थाहै भएन। ल है साथीहरू, राम्रो मान्छे कोही छ भने तपाईँहरूलाई कमाउनु चान्स दिन्छ है, नत्र यो संसारमा कसले स्वार्थी मान्छे स्वार्थी स्वार्थी कसले तपाईँलाई अहिले मैले खान लागेको 50,000 तपाईँलाई खुवाइरहन्छ, उसलाई खाने के अरे उसलाई फाइदा छ भने उसले त गर्ला होइन, नत्र यसरी गर्दैन है हत्तपत्त। अघि मैले कुरा गरेको थिएँ लोन सोनको नि, लोन पनि अब 12% मिलाउँछ कि खै बुढाले के गर्छ, कुरा त गरिरहेछ अरे होइन। अब म त नयाँ मान्छे भयो नि त, नयाँ मान्छेलाई नदिनु पनि सक्छ नि त, दिन्छ भन्ने छैन होइन। भेनाजुलाई पो अब 40 वर्षको गाडी छ, पहिल्यैदेखि कारोबार गरिरहेको वर्षौँ हो, उहाँहरूलाई त विश्वास गरेर दिन्छ होइन। अब हामी नयाँ मान्छे, हामीलाई के दिएला र खै तपाईँहरूलाई अब मलाई 20 लाख दिए जस्तै कि, 20 लाख दिए जस्तै तपाईँहरूलाई कहाँ दिन्छ त 20 लाख होइन, दिँदैन नि। त्यस्तै हो कि सबैलाई दिने भए त सबैजना लोन गएर सरकारीमा लिइहाल्छ नि होइन। त्यही नदिने भएर त बिचमा एउटा माध्यम भनेर लिने त हो नि होइन। पहिला पहिला हामीलाई पनि दिँदैन थियो नि होइन, हामीले पनि गरेर गर्दा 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 आएको हो। खाजा भन्ने लेखायो कि खाना भनेर लेखायो, एकछिन हेरौँ है। ल एकछिनमा कुरा गर्नु। गर्मी बब्बाल बढेछ होइन, एकदम डेन्जर गर्मी भयो। अनि भर्खरै हाम्रो साथीहरू विदेशबाट आउनुभएको थियो, उहाँहरूले फोन गर्नुभएको थियो है। अब तपाईँले 17 लाख 20 लाख जति लोन लिए पनि हान्ने आखिरमा 50,000 है महिनाको। अहिलेसम्म मैले चाहिँ सकेको छु है। यहाँ के देखाउनुला भने मैले रिसिप्ट 5 महिना हालेँ मैले पैसा अहिलेसम्म होइन। 5 महिनामा मैले 3 महिनाको मात्रै रिसिप्ट ल्यायो होला, 2 महिनाको मैले रिसिप्ट पनि लिएन होइन। यहाँ यो रिसिप्ट हो। अब मसँग कम्पेयर गर्नुहुन्छ भने चाहिँ अब मैले त अलिक बढी नै तिर्न सक्छु, 50,000भन्दा बढी है। सबैको त ग्यारेन्टी लिन सक्दिनँ। 3 महिनाको रिसिप्ट हुनुपर्ने, 2 महिनाको मात्रै आएछ। ए यसरी ल हेर्नु, 3 महिनाको रहेछ। ल हेर्नु त, यो 50,000 हाल्यो है। 50,000 हाल्दाखेरि हेर्नु त 23,000 मात्रै रहेछ कि मेरो बच्ने, ए अरू सबै ब्याज हो है। यो अब नदेखाउ भनेको थियो, यो कहाँबाट गाडी किनेको भनेर। अब ठिकै छ, केही फरक परेन। ल यसरी बच्छ कि हेर्नु त, 50-50 हजार हालेको छ। 2 महिनाको मैले ल्याएको छैन, रिसिभै ल्याएको छैन। अब भेना छ के लिनु भनेर। ल मेरो कहिले पनि टुट्दैन है। यहाँ हेर्नु त, 50,000 ब्याज हाल्दाखेरि जम्मा यति यति घटेछ है। ल यो चाहिँ साउ हो है, यो घटेको क्या। अब योभन्दा माथिको चाहिँ सबै 23 भने चाहिँ लगभग अब 27,000 ब्याज तिरेछु यहाँ, 26,000 ब्याज तिरेछु होइन, यहाँ पनि 26,000 तिरेछु है। यस्तो हुन्छ है, सक्छ है, सक्नु त सक्नुपर्ने हो। अब के भन्नु मैले, सक्छ भन्नु कि सक्दिनँ भन्नु, अब सबैलाई चिन्ता हुन्छ क्या। घर जानुपर्ने काम भयो है। अब यहाँ हाम्रो यस्तै छ। अब हाम्रो भान्जा के अमेरिकामा हुनुहुन्छ, उहाँ अब डक्टर बन्दै हुनुहुन्छ अरे। अब 3-4 महिनापछि हाम्रो यो मामा के अरे भेनाजु र दिदी चाहिँ अमेरिका जान लागेको रहेछ। त्यही भएर यो कन्सल्टेन्सीमा गएर पैसा हालिदिनु पर्ने भयो है। अब आफ्नो काम छोडी छोडी भने हिँड्नुपर्ने अवस्था आउँछ, के भन्नु त है। यस्तो अब आफ्नो काम भनेको आफ्नै काम हो, हेरेर के अरे गर्नु होला होइन। अब कहिलेकाहीँ चाहिँ अरूहरूको हुन्छ नि, अब दिदीहरूको आमाहरूको परिवारको पनि काम गर्नुपर्ने हुन्छ नि त होइन। आफूले पैसा मात्र कमाउनु भनेर हिँड्नु भएन। अनि साथीहरू नयाँ विदेशबाट आउँदै हुनुहुन्छ भने डराउँदो भइरहेछ भने सुरुमा फेरि गाडी दिँदैन कि। मलाई चाहिँ के लाग्यो भने अघि चाहिँ यसो दिमागमा आएको, कसैको गाडी दियो भने चलाउनु है साथीभाइलाई भनेर यसो दिन्छ भने अब प्र्याक्टिस हुन्छ नि त होइन। तपाईँलाई अलिअलि प्र्याक्टिस पनि भयो है, कमाउने कसरी तरिकाहरू पनि थाहा हुन्छ। अनि मैले तिर्नु सक्छु कि सक्दिनँ भनेर 1-2 महिना यसो अनुभव गर्नु न, त्यो गऱ्यो भने राम्रै हो। अब सुरुमा चाहिँ के गर्नु भने अब डिपोजिट दिउँला, 1500 दिउँला भनेर भए पनि बिक्नु होइन, बिक्नु त हो नि सुरुमा। अनि बिकिसकेपछि आफूलाई थाहा हुन्छ नि त होइन, मैसँग लिनुपर्छ मेरै किन्नु भन्ने चाहिँ होइन है। अब तपाईँलाई मेरो 1 लाख बढी लाग्छ, 50,000 बढी लाग्छ जस्तो फिल भयो, गाडी राम्रो छैन भन्ने जस्तो लाग्यो भने अर्को लिनु पनि सक्नुहुन्छ है। अनि हाम्रो चाहिँ 18 गाडीहरू पनि अरू 17को 16को गाडीहरू अरू पनि छ, म भेनाजुको मिलाइदिउँला तपाईँहरूलाई होइन। भेनाजुले नै दिन्छ कि सबै। अब खै बुढा 1-2 महिनालाई अब बाहिर जानु लाग्छ, अब यो 1 महिना चाहिँ मलाई पनि गाह्रो हुने हो क्या है। यहाँ अब हुन्छ नि त गाडी साडी बिग्रियो भने सबै उहाँले हेर्नुहुन्थ्यो, अब मलाई सुद्धा तनाव हुन्छ भने यसरी अब बाहिर गयो भने एउटा गाडी दिउँला है तिमीलाई भन्थ्यो, बुढाले गफै हाने जस्तो लाग्यो। अहिले फेरि अब भेट्न जाँदैछु उहाँसँग, उहाँले अघि गाडी किन्ने भनेको मान्छे के भयो भनेर भनेको, म अहिले बाहिर छु कुरा गरौँला एकछिनमा भन्छ है। गफ हाने नै हुनसक्छ कि बुढाले यत्तिकै मन चोर्नलाई त्यस्तो पनि गरे हुनसक्छ होइन। नआउने चाहिँ होइन है फेरि, किनकि उहाँहरूको त्यो के भन्छ जालो भन्छ के भन्छ त्यो मान्छेहरू के टन्नै छ है। अब कति वर्ष भइसक्यो नि त, मै बच्चा थियो हेर्नु त, उहाँ ट्याक्सी ड्राइभर हुँदाखेरि एउटा मात्रै ट्याक्सी थियो उहाँको, आजभन्दा लगभग 25-30 वर्ष अगाडि होला नि, 30 वर्ष होला। उहाँहरूको जमानामा फेरि हाउमस थियो नि त, कतिमा जाने भन्दा यतिमा जाने भनेर त्यस्तो थियो होइन। त्यो जमानाको मान्छेले त अब पैसा पनि कमाइहाल्यो होइन, कमाउनेले नकमाउनु पनि देखाएको छु मैले है, कमाउनेले चाहिँ कमायो, नकमाउनेहरूले नकमाउनु पनि छ। त्यो जमानाको ड्राइभरहरूसँग त अब हामीले कम्पेयर गर्न सकिन्न होइन, उहाँहरू भनेर त धेरै खेलाडी भयो नि त पुरानो। अब हामी पनि नयाँ हो नि त सुरुमा, अहिले तै पनि गर्दै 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 गएपछि हामी पनि खेलाडी भइहालिन्छ नि होइन। किन आत्तिनु, सिक्ने त हो नि सबै कुरा। मलाई चाहिँ त्यस्तो लाग्छ है, सबै कुराहरू सिकेर आउँदैन, डराउनु पर्दैन है साथीहरू, आत्तिनु पर्दैन। अब तपाईँले म सक्दिनँ होइन, गाडी किनिहाल्नु भयो अरे सपोज भयो भने अब बढी डुबे 50,000 1 लाख डुब्ला होइन, केही पनि हुँदैन 50,000 1 लाख डुबे पनि होइन। हुन त हो दुःख गरेको गाह्रो गरेको पैसा हो होइन, त्यही पनि त्यस्तो धेरै रकम डुब्दैन भन्नु खोजेको है। यो भनेको फेरि एक लाख डुब्यो केही पनि भएन भन्ने चाहिँ होइन कि, अरू अरूमा जस्तो रिस्क हुँदैन, सबै पैसा झ्याम्मै डुब्ने हुन्छ नि। अब 20 लाखको रेस्टुरेन्ट खोल्यो, रेस्टुरेन्ट पुरै डुब्यो भने के भयो, 20 लाखै गयो नि त होइन, झ्याम्मा गयो। अब कुनै कुनै कुरामा हाल्यो, त्यसरी कपडा पसलमा 40-50 लाख हाल्यो भने त्यो पनि झ्याम्मै डुब्यो। ट्याक्सीमा चाहिँ त्यो हुँदैन है, तपाईँलाई बरु उसले 50,000 भनौँ न, 50,000 कटाएर म लिन्छु होइन, 1 लाख कटाएर म लिन्छु भने उसले आफै रिटर्न दिइदिन्छ क्या, जोसँग किनेको त्यही मान्छेसँग दाइ मलाई गाह्रो भयो साह्रो भयो म सकिनँ भन्यो भने ल उसो भए ठिकै छ, 50,000 कममा देऊ नि त भनेर पनि लिन सक्छ उहाँले, 1 लाख कममा देऊ नि त भनेर पनि लिन सक्छ है। त्यस्तो झ्याम्मै एकैचोटि डुब्ने चाहिँ चान्स छैन यसमा। अब तपाईँले गाडी नै ठोकाउने, काचाकुचुक गर्ने, मान्छे मार्ने भएन अर्को कुरा होइन, नत्र खासै त्यसरी घाटा लाग्नु म देख्दिनँ। ल अनि हाम्रो ब्रदरले तपाईँको भिडियो हेरेर ट्याक्सी किन्नु किनौँ लाग्छ भन्नुभएको छ है, होइन किन्नु भए पनि हुन्छ नभए पनि हुन्छ। अब यसो सुरुमा प्र्याक्टिस गर्नु है, अर्काको चलाएर अनुभव गर्नु होइन, अनि त्यसपछि अब विचार गर्नु है। यो पनि उहाँलाई अहिले भर्खरै के आइडिया आयो है। अब यहाँ बुढाहरू बाहिर जान लाग्छ, अब मलाई शुद्ध गाह्रो भयो है, उहाँहरूको गाडी मिलाइदिनु पायो भने होइन, उहाँहरूसँग गाडी खोजिदिनु पायो भने मलाई नै मजा आउँछ क्या, किनकि उहाँहरूले भनेको कहिले पनि डुब्ने गाडी खोज्दैन क्या है। मान्छेलाई भनौँ नि त अब 40-50 अब कति 30 वर्ष होइन त्यस्तै भयो होला उहाँहरूले काम गरेको, मै बच्चा थियो भनेको। अब त्यो बेलादेखि गरेको रिलेसन हुन्छ नि जुन, अब कबाडी गाडीहरू भिराइदिने हुन्छ नि, मार्सलहरू कुहिएको, अब त्यस्तो गर्नुहुन्न क्या उहाँहरूले चाहिँ जेन्युन काम गर्छ है। त्यस्तो मान्छेसँग चाहिँ काम गर्नु है, उहाँसँग गर्नुपर्छ मैसँग गर्नुपर्छ भन्ने छैन, जोसँग गरे पनि गर्नु, तर जेन्युन काम क्या अलिकति हुन्छ नि, एउटा असल काम गर्ने मान्छेसँग काम गर्नुहोस् है। भोलि गएर तपाईँले बेच्नु पऱ्यो भने बिकोस् न त्यो गाडी होइन, पल्टेको कुहिएको तपाईँलाई सस्तोमा दिएर भिराइदिएर भोलि बेच्न सकेन भने तपाईँको त डुब्यो है। त्यही भएर यसो मान्छे हेरेर विश्वासिलो मान्छेसँग काम गर्नुहोस्, अलिक पुरानो हुन्छ नि गरिरहेको मान्छेहरूसँग गर्नु, उहाँहरूसँग डुब्ने चान्स कम हुन्छ है। उहाँहरूले चाहिँ राम्रो काम गर्ने क्या होइन, बरु 50,000 बढी तिर्ने है, भनौँ न बढी तिर्नुहोस्, बरु राम्रो गाडी किन्नुहोस् लिनुहोस्, भोलि बिक्ने खालको क्या, भोलि बेच्दाखेरि जानु पऱ्यो नि होइन, 50,000 मुख नहेर्ने, फेरि भोलि गएर हुन्छ नि त डुब्नु पनि सक्ला होइन, कस्तो कस्तो गाडी भिराउला। अहिलेसम्म अब हाम्रोमा चाहिँ त्यस्तो छैन है। यो मेरो मामाले पनि त्यस्तो गर्नु हुँदैन थियो, मामाहरूको पनि एकदम जेन्युन गाडी बेच्नुहुन्थ्यो, अनि भेनाहरूको पनि त्यस्तै छ है। कोही कोहीले अब लाटो बुङ्गा आयो भने होइन यसो हेरेर मान्छेलाई ठग्ने खालको पनि हुन्छ है। सचेत भएर काम गर्नु न, सबै राम्रो मान्छे छ भन्ने पनि छैन, सबै नराम्रो भन्ने पनि छैन। अनि ड्राइभर राखेर गर्छु भने पनि गर्नु। मैले चाहिँ अलिकति के लाग्छ भने आजभोलि अब तपाईँ नाइट गर्नुहुन्छ भने दिउँसो ड्राइभरलाई दिनु, किनकि 12 तिया 36,000 ड्राइभरले ल्याइदियो भने तपाईँलाई 20,000 मात्र जम्मा गर्नु पऱ्यो, 20 पनि होइन 14,000 जम्मा गर्नु पऱ्यो। 14,000 तपाईँले त खेली खेली जम्मा गर्नु सक्नुहुन्छ है। अनि 50,000 टक्क लगाएर बुझाउनुहोस् होइन, त्यो बचत होइन है, त्यो किस्ता हाल्ने पैसा। बचत त मैले अहिलेसम्म त्यही 10,000 20,000 गरेर गरेको छु होइन, त्योभन्दा छैन। बचत चाहिँ फेरि होइन, त्यो किस्ता हाल्ने पैसा 50,000 टोटल त्यहाँ सहकारीलाई दिने पैसा मात्रै है, खर्च घटाएर त्यति बच्छ। अब कहिलेकाहीँ 60-70 होइन, अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ 1 लाख पनि बचाइन्छ। त्यो चाहिँ अब रेगुलर हुँदैन है। झन् यो जेठ असार साउनमा चाहिँ अलि धौधौ धौधौ हुन्छ। यो तिनवटा महिनामा एउटा महिना चाहिँ एकदम गाह्रो हुन्छ है। मलाई पोहोर साल जेठ महिनामा धेरै गाह्रो भएको थियो हाल्नलाई। यो पालि चाहिँ असारतिर हो कि साउनमा हो गाह्रो भएको थियो है। मलाई भइरहन्छ क्या, मलाई यो असार जेठ असार साउनमा खै किन हो, कामै नआएर हो कि के हो, पैसा किस्ता हाल्नलाई पनि धौधौ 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 पर्छ है। अनि सकेसम्म अब तपाईँले गाडी लिएर चालकलाई दिँदै हुनुहुन्छ भने नाममा राख्ने पनि हुन्छ, नाममा नराख्नु होला है। आजको भिडियो यतिमै अन्त्य गर्नु पर्ला ल साथीहरू है। म घर जाँदैछु, अब पैसा सैसा लगेर कन्सल्टेन्सीमा बुझाउने के के गर्ने होइन। अनि अर्को मेरो एउटा कुरा पनि भन्छु, मलाई पनि लान मिल्ने थियो रहेछ, किनकि हाम्रो बाबु अब डक्टर हुँदैछ केही महिनापछि, उहाँको चाहिँ ग्रेजुएसन गर्दै रहेछ, अब के हो त्यो होइन, चट्ट त्यहाँ गएर अनि त्यसपछि जसलाई पनि बोलाउनु मिल्ने कि, मम्मी हजुरआमा मामाहरूलाई बोलाउनु मिल्ने रहेछ। तर मेरो ड्रिम चाहिँ कहिले पनि छैन है, म अमेरिका जान्छु बस्छु काम गर्छु भन्ने कहिले पनि छैन। मेरो सोच यही हो, नेपालमै गर्छु होइन। म यदि विदेशमै गर्ने भए म कोरियामै बसेर राम्रै पैसा कमाउने मान्छे हो, त्यहीँ बस्थेँ। मलाई चाहिँ कहिले पनि लाग्दैन अर्काको देशमा बसौँ है, 3-4 वर्ष 5 वर्ष बस्दा ठिकै हो जस्तो लाग्छ होइन। त्यो जीवनभरि पैसै पैसा भनेर बस्नु मलाई चाहिँ मन पर्दैन, मेरो व्यक्तिगत विचारमा मलाई चाहिँ राम्रो लाग्दैन है। अमेरिका जानलाई चाहिँ मिल्ने त मिल्थ्यो, तर मैले त्यहाँ कति डिपोजिट 15 लाख डिपोजिट गर्नुपर्छ क्यारे, कति 8,000, अहिले ट्रम्पले नयाँ व्यवस्थापन गरेको छ क्या, 8,000 के कति डिपोजिट राख्नुपर्ने सिस्टम बनाएको छ। त्यो डिपोजिट राख्नलाई अब गाडी बेच्नु पऱ्यो होइन, आमा बाबाहरूलाई त भन्ने कुरा आएन है। यो गाडी अलि यता उता ताने जस्तो लाग्यो हौ मलाई त यो। अब यो गाडीलाई एकचोटि टायर चेक गर्नु पऱ्यो, पर्सि मोबिल फेर्नु जानु पऱ्यो, अनि त्यस बेला टायर पनि चेक गर्नु है। टायर चेक गरेन भने टायरै खान्छ, टायर खायो भने एउटाको 3200 लिन्छ, अनि फिटिङ सिटिङ गर्दा 3500 पर्छ है। ल साथीहरू, अमेरिका समेरिका गयो भने नि अब अहिले चाहिँ तत्काल जानु पैसा छैन होइन, अलिक कमाउँछु यहीँ नेपालमा बसेर, अनि घुम्न चाहिँ जान्छु है, काम गर्न चाहिँ जान्न, कहिले पनि काम गर्ने प्लानै छैन, कुनै देशमा पनि जान्न, यही देशमा बस्छु। अब खै हेरौँ घन्टीले जित्छ कि कसले जित्छ। अब एउटा राम्रो मान्छेले होइन गर्दै हुन्थ्यो, सबै विदेशी चलखेल भयो है, विदेशीको इसारामा नाचेर के गर्नु। अमेरिका जस्तो देश, इन्डिया जस्तो देश चाहिँ कसैलाई पनि नहोस् है यो वरिपरि क्या। यो देशले गरेर हाम्रो देश पनि खत्तमै भयो। इन्डिया स्पेसली त हामीलाई इन्डियाले त राम्रो हुनै दिँदैन है, मलाई चाहिँ त्यस्तो लाग्छ हो त्यो मलाई। यो अनि बोर्डर छ नि, बोर्डर पनि बन्द गर्दैन होला कहिले पनि यिनीहरूले, बोर्डर पनि बन्द गर्दैन जस्तो लाग्यो। अनि यस्तै होला साथीहरू, अब घर जान्छु, भिडियो धेरै लामो हुन्छ है, भोलि भेटौँ। हस्, आजलाई यति नै हो। अब 3000 जति कमायो होला सायद, 3000 3500 त्यति नै होला कमाएँ। अब एक दुई टिप हान्छु। अब मलाई अल्छी लाग्छ क्या साथीहरू, यसरी बिचमा मलाई यता उता उता यता जानु पऱ्यो भने 3 बजे है, अहिले 3 बज्यो, अब खाजा साजा खाँदा 4 बज्यो, पैसा पुऱ्याउनु जाँदा 5 बज्ला, कामै गर्न मन लाग्दैन कि, त्यसरी मलाई बिचमा ठ्याक्क रोक्यो कि। ल यहाँ ठ्याक्कै घर पनि आइपुग्यो, यो सामान पनि यताकै हो कि, यो सानो भरेकमा बुझाउनु पर्ने, घरकै टिप लाग्यो होइन, ठिकै छ। अब घर साथ जाउँ, खाजा खाऊँ, अब पुऱ्याउँ। ल सबैलाई बाई बाई, भोलि भेटौँ। हस् नमस्ते। कुरा के कस्तो लाग्यो है, नराम्रो लाग्यो भने नि अलिकति सम्झाइदिनु होला, राम्रो लाग्यो भने गुड भनिदिनु होला, केही केही मिस्टेक छ भने बुझाइदिनु। अनि सबै हाम्रो दाजुभाइ विदेशबाट आउँदै हुनुहुन्छ है, फोन गर्नुहुन्छ, भेट्नुहुन्छ, खुसी हुनुहुन्छ, कति रमाउनुहुन्छ है, सबैलाई साँच्चैकै धन्यवाद है। बसिरहने चाहिँ होइन है, धेरै नबस्नु, जस बस्नु, धेरै नबसे पनि ठिकै बस्नु, कमाउनुहोस्, आउनुहोस्, यहीँ गर्नुहोस्। अहिले तत्काल नआउनुहोस्, चुनावपछि आउनु, आए पनि हेरौँ न होइन, राम्रो हुन्छ कि न, राम्रो भएन आउनुहोस्, नराम्रो भयो भने केही वर्ष बस्नु अनि आउनु है। ल हेरौँ, बाई बाई। त्यो यो चाहिँ अब भोलि आउँछ है, भिडियो लामो भयो, एउटै भिडियोमा सबै कुराहरू राख्नु मिलेन। यहाँ भेनाचोकमा आएको थिएँ म अहिले यतिखेर 5 बजे होला होइन। बिहान बोलाएको थियो मलाई, कति 8 9 10 बजीतिर बोलाएको थियो, म आइपुगेँ यहाँ 5 बजे है। मम्मीले गर्दा ढिलो भयो, किनकि ब्याङ्कमा स्याङ्कमा पैसा झिक्नु जाँदाखेरि पैसा चाहिँ ल्याइसक्नु भएको रहेछ उहाँले है। त्यहाँ दिदीलाई सोधेर के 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 गर्नुपर्छ भनेर दिएको छैन पैसा, यो हाम्रो कन्सल्टेन्सीमा चाहिँ दिनुपर्ने थियो। अनि त्यही भएर एकछिन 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 भन्दा भन्दा मान्छे त आएको रहेछ गाडी किन्न है, 10 लाख लिएर आएको रहेछ होइन। उहाँले चाहिँ फेरि 2 लाख झुन्डिनु भयो नि त मेरो होइन, त्यही भएर 12-13 लाखको पार्टी आएको भए चाहिँ तिम्रो गाडी देखाउँथेँ, त्यसमा झन् तिमी ढिला आयो, बिहान 10 बजे बोलाएको मान्छे 5 बजे आयो भने कि। अब उहाँले मलाई राम्ररी भनेन नि त होइन, गाडी किन्ने मान्छे आएछ ल आऊ देखाउनु भन्यो भए म आउँथेँ होला। अब नातु डराउनु पर्दैन, भोलि पर्सि आउँछ मान्छेहरू भन्नुभएको छ है। उहाँको चाहिँ आउँछ भने नआउने पनि होइन, उहाँका चाहिँ अब कन्ट्याक्ट धेरै हुँदो रहेछ, उहाँहरूको कन्ट्याक्ट धेरै हुँदो रहेछ, अनि त्यही भएर आउँदो रहेछ है। ल गाडी नकिन्ने मान्छे चाहिँ आएको होइन है, 32 लाखै दिने मान्छे आएको थियो। अब बिहान कति बजी 9-10 बजी बोलाएको मान्छे 5 बजी आएपछि त अनि उहाँलाई पनि रिसाएर अर्को देखाएर अर्को गाडी चाहिँ 32 लाखमा पठाइदिनु भएछ है। ल हेर्नु, अब यो एसी भएको गाडी पाउँदैन रे यो है, अतपत्त पाउँदैन रे, मार्शल पनि राम्रो भएको होइन। ल तिमीलाई नै म 5 दिनको टाइम दिन्छु, तिमीले खोजेर लिएर आऊ भनेर च्यालेन्ज दियो मलाई यहाँ। अब म त झन् कहाँ त्यस्तो मान्छे हो र होइन, म खेलाडी हो र यो खेलमा होइन, मलाई त झन् कहाँ थाहा हुन्छ, म त एउटा चालक पो हो त, व्यापारी सेपारी होइन। म कहाँ कन्ट्याक्ट सन्ट्याक्ट कसैको चिनेको छैन, उहाँहरू जस्तो होइन। अब कहाँ गाडी खोजेर हिँड्नु सक्छ होइन, सक्दैन नि त हामीले त, हामी त नयाँ मान्छे भनौँ न यो फिल्डमा। अब के गर्ने हो नि त, अब ठिकै छ, कुनै दिन आयो भने फेरि पनि मलाई चाहिँ चुकु चुकु भयो, किनकि यो बेचेर मलाई चाहिँदैन क्या, मलाई यो एसी सेसी भनेको मैले भिनाजुलाई किन चाहियो मलाई यस्तो महँगो गाडी भनेको। ल यस्तो एसी भएको गाडी कस्तो आनन्दले चलाएर नहिँडेर किन तिमीलाई त्यो नर्मल गाडी चाहियो भन्छ उहाँ भेनाजुले चाहिँ। है हुन त हो, गर्मी महिना आइरहेछ, अब एसी त चाहिने हो है, गर्मीमा त गाह्रो हुन्छ नि त, एसी भयो भने सजिलो हुन्छ। अब हेरौँ एसी चलाएर भोलि पर्सि होइन, एक दिन चलाएर यसो हेरौँ, एसी चलाउँदाखेरि अलि त्यति साह्रो गर्मी भइसकेको छैन, जस गर्मी सुरु त भयो होइन, धेरै चाहिँ भएको छैन। एसी चलाएर हेरौँ है साथीहरू, दिनमा एसी चलाउँदा र नचलाउँदा नर्मल डेमा कति खाँदो रहेछ हेरौँ न। अब गर्मी महिना लाग्दैछ नि त है, त्यही भएर पनि मान्छेलाई एसी चाहियो हो कि खै, मान्छेहरूले एसी भएको गाडी खोज्छ अरे है, तपाईँहरूले पनि लिनुभयो हुन्छ। अनि यहाँ हाम्रो 2017 गाडी छ, कति भन्नुभयो 32 भने है, कति भने लोनमा 32 भने है क्यासमा, जे होस् म बुझाउला फेरि मैले बिर्सेँ, 32 लाखै भने जस्तो लागेको थियो, लोनमा हो है।
क्यासमा 30 भने जस्तो लाग्यो, हो कि होइन होला। 16को त 16कै त्यति भन्छ है, 32मा क्यासमै 32 भने हो कि बुढाले। त्यो एसी भएको, ए के अरे नर्मल 17को छ अरे, 2017को। कसैलाई चाहिन्छ भने आउनु न, अघि भर्खर देखाएको थियो मलाई, अघि खिचिदिनु पर्ने रहेछ है। ओहो मिस्टेक भयो नि त ल, होस् अब भोलि पर्सि कुनै दिन आउँदाखेरि खिचौँला। अनि अब ग्यारेज जाँदैछु। अस्ति त्यहाँ ग्यारेज जाँदाखेरि चाहिँ हाम्रो मेन मिस्त्री भेटेन कि, मेन मिस्त्री नभेट्दाखेरि चाहिँ मैले चाहिँ यो देखाएको थिएन कि, कुनै कुनै बेलामा टक्क टुक्कै हाल्नु त्यस्तो भएन। ब्याट्रीको पोलमा चाहिँ त्यो तारहरूले टच भएन भने, पानी भएन भने, चार्जिङ कति आएको छ हेर भनेको छ। अब लगभग 6 बज्न आँट्यो होला। अब त्यो भाइलाई देखाएर एकचोटि छ कि छैन। अब मेन मिस्त्री भयो भने देखाउनु मन लाग्छ, फेरि त्यो अर्को भाइ भयो भने देखाउनै मन लाग्दैन मलाई, त्यही त हो नि समस्या है। ल साथीहरू, कसैलाई अब इच्छा छ भने यो अलिकति म बुझ्छु, 2017 गाडी पनि छ अरे है, 2017को भर्खर लिएर आउनु भएको रहेछ, अघि देखाउँदै हुनुहुन्थ्यो। 32 भने जस्तो लाग्यो, क्यासमा हो कि लोनमा हो, यो चाहिँ कन्फ्युज भएँ। अब भोलि सोधौँला, नभए कुनै दिन आयो भने सोधौँला नि, कसैलाई इच्छा छ भने भन्नु न है। 32 त लोनमा त दिँदैन होला, किनकि 16को ए 32 हो लोनमा, क्यासमा चाहिँ 30 हो, किनकि त्यो त 30मा त ऊ पो छ त है साँच्चै, 30मा त 16को पो लोनमा छ नि, मैले त 17को पो सम्झेछ हो। 32मा चाहिँ लोन, 30मा चाहिँ क्यास हो 17को, हो त्यही हो, त्यही हो। किन भन्दाखेरि अट्ठाइस ए के अरे हाम्रो लोनमा चाहिँ 2016को लाने भए छ एउटा होइन, अनि अब क्यासमा लाने भए 28-50 भन्छ होला सायद। हो, अहिले चाहिँ हिसाब मिल्दा त्यही हो, त्यही हो, त्यतिमै भने हो। अब कसैलाई इच्छा छ भने आउनु न, म देखाइदिउँला। अब त्यही हो, जेन्युन गाडीहरू हुन्छ है, बुढाहरूसँग लिँदा रिलेसन राम्रो बनाइरहनु न, तपाईँहरूलाई अब बेच्नु पऱ्यो भने बेचाइदिएला नि भोलि पर्सि होइन। ल साथीहरू, अब एकछिनमा अब भोलि भेटौँ, अहिलेलाई त अब एकछिनमा भेटौँ, ग्यारेज जाउँ पहिला, ग्यारेजमा के हुन्छ हेरौँ।